निकायहरू त छ नि त, राज्यले नै यो क्षेत्रले यो काम गर्ने भनेर तोकेपछि त हामी त अनुशासनमा बस्नु पऱ्यो नि त।
उहुँ, उहुँ,
अनि एउटा टिकटकरले चाहिँ मन्त्री जस्तो मान्छेलाई चाहिँ जनप्रतिनिधि होइन, त्यहाँका जनताहरूले चाहिँ विश्वासले चाहिँ भोट दिएर जिताएको व्यक्ति हो नि त।
अँ, उहुँ,
त्यत्तिकै त उहाँलाई त जिताएको होइनन् होइन, काम गरेरै जिताएको, मन पराएका हुन्। अनि त्यस्तो व्यक्तिलाई फोनमा चाहिँ उहाँले चाहिँ अलिकति चर्को आवाजमा चाहिँ हुन्छ नि, आफू महिला हुँ भनेर चाहिँ जे पनि गर्ने खालको चाहिँ उहाँले चाहिँ त्यो किसिमको मन्त्रीलाई चाहिँ व्यक्त गर्नुभएको थियो नि। अब त्यसकै चाहिँ उहाँले चाहिँ अहिले भोगिरहनु भएको थियो होइन।
हजुर।
अनि दुःख लागेको एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हस्पिटलमा चाहिँ भर्ना गरिएको रहेछ होइन।
उहुँ,
अलिकति त्यो चाहिँ दुःख लाग्यो होइन। अब उहाँ डिप्रेसनमा जानुभयो होला होइन, मैले गर्न नपर्ने थियो होइन। त्यसरी अब मैले चाहिँ हुन्छ नि, एउटाले गर्नुपर्ने काम मैले नगर्नुपर्ने रहेछ, म टिकटकमै नाचेर गाएर आफ्नो प्रतिभा देखाएर बस्नुपर्ने रहेछ भनेर चाहिँ सोच्नुभयो होला।
उम्।
अलिकति डिप्रेसनमा गएको जस्तो पनि मलाई लाग्यो होइन। पर्छ त्यो
नेपाल सरकारको त्यत्रो आँट छ र?
आँट गर्न पर्यो, आँट छ र भन्ने होइन कि आँट हुनु पर्यो हुन्छ नि। जसरी टिकटक
यो त समयको समय साथसाथ डेभलप भएको कुराहरू क्या, विकास भएको कुराहरू हो नि त यो।
हो मैले माने, तर हुन्छ नि जसरी अहिले चाहिँ सामाजिक सञ्जालमा विशेष गरेर टिकटकरहरू है, अझ टिकटकर हामी सञ्चारकर्मी भन्दा पनि बढी टिकटकर र सामाजिक अभियन्ता भनेर आफूले आफूलाई स्वघोषित गर्ने व्यक्तिहरूले नि यो समाज बिगारे क्या अहिले।
हजुर। अहँ।
तपाईँले बुझ्नु भएन, अहिले सामाजिक अभियन्ता हो भने अनि त्यसपछि एउटा पेज खोलिदिने, अनि आधिकारिक नभएका समाचारहरू पनि हालिदिने, बदनाम गरिदिने, अनि त्यसपछि राज्यले अङ्कुश लगाउनु परेन त।
अब कति
अडियो त डिफेक्ट पनि हुन्छ नि, तपाईँ त्यस्तो कुरा हुन्छ, अडियो भिडियोतिर नजानु न, अहिले त एआईको जमाना छ होइन।
हजुर हजुर।
तपाईँले म जस्तै मान्छेलाई तपाईँले चाहिँ खडा गरेर तपाईँले जे पनि बनाइदिनु सक्नुहुन्छ। अहिले त तपाईँले आफै टेक्निकलको जमाना छ भने होइन त, आफै विकास भइरहेछ, ओलीको नाम किन आउँछ भन्नुहुन्छ।
अँ। विकास भइरह भने ओलीले गरे भनिदिने होइन त।
अनि तपाईँले गरेको प्रश्नको चाहिँ कहाँनिर आएर जोडी आफै बुझ्नु न भयो। आशिका तामाङ पहिला अराजक हुनुहुन्थ्यो, यही विषयमा मैले आशिका तामाङको बारेमा पनि बोलेको थिएँ।
उहुँ,
पहिलाको 6 महिना अगाडि 7 महिना अगाडिको आशिका तामाङ र अहिलेको आशिका तामाङ हेर्नु आकाश र जमिनको फरक छ।
उहुँ।
उहाँमा विनम्रता छ अहिले, उहाँमा संस्कार छ अहिले, पब्लिकसँग कसरी बोल्ने भनेर उहाँमा आएको। जब उहाँलाई नथुनेको भए त उहाँ त छाडा भएर हिँड्नुहुन्थ्यो नि त। उहाँलाई त अङ्कुश लगायो राज्यले, सजाय दियो। अनि भक्तपुर जिल्ला अदालतले उहाँलाई 5 दिनको उहाँलाई के अरे जेलमै पनि राख्यो।
जेलमै राख्यो नि।
अनि उहाँलाई त सजाय दिइसकेको छ नि त।
अँ,
अनि तपाईँले भन्नुहुन्छ त्यहाँबाट उहाँ सुध्रिनु भयो के?
होला।
राज्य भने सुधार गृह हो कि, हाम्रो ओली सरकार भनेको सुधार गृह हो होइन।
उम्।
अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ अङ्कुश लगाउनु पर्छ। र कुरालाई मलाई अहिले नेपालमा ठिक छ, म नेपालमा बसिरहेको छु, मलाई नेपालमा खाना लाउनै पुग्दैन, मैले आफ्नो पेटै पाल्न सक्दिनँ भने मैले नेपाल छोडेर विदेश जाने हो नि त।
सुधार गृह त भएर
त्यो कुरालाई किन इस्यु बनाउनु त? तपाईँ आफै नेपाल हाम्रो कत्रो थियो हेर्नुहोस् न, पहिला सबै नेताहरूलाई मात्रै दोष दिने होइन नि त। पठाइदिए त गए,
पैसा आफ्नो लगानी भएर परराष्ट्र मन्त्रालयले पठाइदिनु भयो।
तपाईँले कसरी पैसा, तपाईँले आफै भने होइन विपन्न परिवार कसरी जान सक्छ भने त्यो त राज्यले गरेको हो, तपाईँले कसरी भन्नुहुन्छ?
कहाँ राज्यले गर म्याम?
देखाउनुहोस् न, उहाँहरू आफ्नो पैसाले गयो भने देखाउनुहोस् त ल।
ल
ट्याक्स त तिर्न परिहाल्यो, नेपाली राज्य के अरे नेपाल सरकारलाई ट्याक्स तिरेको, नेपाली नागरिक तिरेको नराम्रो हो र? ट्याक्स तिरेको त झन् प्राउड फिल गर्नुपर्छ आफूले आफूलाई। अनि यातायातको काम पनि केपी ओलीले हेरिदिनु, त्यो त यातायात मन्त्रीलाई गएर भन्नुहोस् न तपाईँले।
सरकार त उनीहरूकै हो त।
तपाईँ यातायातको कुरा प्रधानमन्त्रीलाई जिम्मा लाउनुहुन्छ भने तपाईँले आफ्नो काम राजनीति बुझ्नु भएको छैन, उहाँको त अधिकारै होइन नि।
र त्यसो
भ्रमणमा हेर्नु भएन तपाईँले?
भ्रमण मात्रै गरेर उखान टुक्का हो कि त्यो फेरि यसपालि नि?
ओलीले कस्तो उखान टुक्का, तपाईँहरू जस्तैले गर्दा हो यस्ता प्रश्न सोध्ने, यस्ता घटिया प्रश्न सोधेर ओली सरकारलाई तपाईँहरूले बदनाम गर्ने, तपाईँलाई पनि हतगडी लाग्न सक्छ। अलिक विचार पुऱ्याएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस् कि कम्तीमा ओली सरकारले गरेको कामलाई गरेछ भनेर स्वीकार्नुहोस् न, कुरा गर्नुहोस्।
कसरी लाग्छ? त्यो नक्सामा मात्रै ल्यायो हो नि त, त्यो केवल नक्सामा किताबमा मात्रै।
त्यत्रा नेपाल छोडेर आफ्नो श्रीमतीसहित 5-6 जना टोली लिएर भ्रमणमा गएको व्यक्तिले त्यत्रा साहसी देशका विषयमा चाहिँ, देशभक्तिको विषयमा चाहिँ निडर रहने ओलीलाई तपाईँले त्यस्तो भन्ने, तपाईँलाई त हतगडी लाउनुपर्छ। पछि तपाईँले माफी माग्नुहुन्छ?
कसरी लाग्छ? म माग्दिनँ।
त्यस्तो घटिया यो राज्यलाई र यो अहिलेको सरकारलाई चाहिँ बदनाम गर्ने प्रश्नहरू नसोध्नुहोस् पहिला, बुझ्नुभयो? जतिखेर पनि विरोध गर्ने होइन भाइ,
हामीले विरोध गरे होइन, जे हो त्यही तथ्य बोले हो।
राम्रो र राम्रो भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्, कमजोरी ठाउँमा यहाँनिर चाहिँ कमजोरी भएको हो भनेर मिलाएर बोलिदिनुहोस् न, तपाईँको के जान्छ?
मिलाएर त कसरी भन्ने?
सधैँभरि विरोध गरेर त चल्दैन नि त।
तपाईँ मिलाएर विकास भएको कुरा भनिदिनुहोस् न मलाई, ल भनिदिनुहोस् न।
मैले भनिसकेँ त, मैले भनिसकेँ, सकिसकेँ त्यो विषयमा।
ल भन्नुहोस् त।
टपिक अर्को प्रश्न सोध्नुहोस् न तपाईँ।
भने दर्शकबिन, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार आशा भारती म्याम, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
तपाईँले एउटा घटना हेरिरहनु भयो होला सामाजिक सञ्जालमा विराटनगरमा क्या, यदि टिकटकरले मेयरमाथि पानी आएन भनेर कम्प्लेन गरेर ल थुन्ने क्या, के भएको यो नेपालमा?
हजुर, अहिले यो के भएको नेपालमा भन्दा पनि तपाईँले आफैले पनि जुन महिलाको कुरा गर्नुभयो नि, उहाँ टिकटकर हो है।
हजुर हजुर
उहाँ चाहिँ कुनै पनि हुन्छ नि दर्ता मिडियाबाट चाहिँ व्यक्ति होइन भन्नु खोजेको, उहाँ चाहिँ पत्रकार होइन अथवा सञ्चारकर्मी होइन भन्नु खोजेको होइन, उहाँ साधारण टिकटकर हो नि त।
हजुर हजुर हजुर
अनि एउटा साधारण टिकटकरको जबकि चाहिँ उसको चाहिँ अधिकार पनि हुँदैन कि त्यसरी एउटा मन्त्री जस्तो मान्छेलाई होइन उहाँले चाहिँ फोन गरेर अलिक चर्को आवाजमा त्यसरी बोल्नु चाहिँ उहाँलाई सुहाउँदैन नि त।
हजुर
त्यही भएर चाहिँ यदि त्यो ठाउँमा कुनै चाहिँ पत्रकार भएको भए, सञ्चारकर्मी भएको भए चाहिँ त्यो सुहाउँथ्यो नि त। अनि त्यो विषयमा चाहिँ हामीलाई चाहिँ त्यो मन्त्रीले गलत गरे भन्नु मिल्थ्यो।
हजुर।
अब साधारण
मन्त्री भने जनताको होइन र भने, जनताको कसले उठाउनु त पऱ्यो नि मन्त्रीले।
यस्तो नि त, सम्बन्धित निकायहरू त छ नि त, राज्यले नै यो यो क्षेत्रले यो यो काम गर्ने भनेर तोकेपछि त हामी त अनुशासनमा बस्नु पऱ्यो नि त। अनि एउटा टिकटकरले चाहिँ मन्त्री जस्तो मान्छेलाई चाहिँ जनप्रतिनिधि होइन, त्यहाँका जनताहरूले चाहिँ विश्वासले चाहिँ भोट दिएर जिताएको व्यक्ति हो नि त। त्यत्तिकै त उहाँलाई त जिताएको होइनन् होइन, काम गरेरै जिताएको, मन पराएका हुन्। अनि त्यस्तो व्यक्तिलाई फोनमा चाहिँ उहाँले चाहिँ अलिकति चर्को आवाजमा चाहिँ हुन्छ नि आफू महिला हुँ भनेर चाहिँ जे पनि गर्ने खालको चाहिँ उहाँले चाहिँ त्यो किसिमको मन्त्रीलाई व्यक्त गर्नु भएको थियो नि। अब त्यसकै चाहिँ उहाँले चाहिँ अहिले भोगिरहनु भएको थियो होइन।
हजुर।
अनि दुःख लागेको एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हस्पिटलमा चाहिँ भर्ना गरिएको रहेछ होइन। अलिकति त्यो चाहिँ दुःख लाग्यो होइन। अब उहाँ डिप्रेसनमा जानुभयो होला होइन, मैले गर्न नपर्ने थियो होइन। त्यसरी अब मैले चाहिँ हुन्छ नि एउटाले गर्नुपर्ने काम मैले नगर्नुपर्ने रहेछ, म टिकटकमै नाचेर गाएर आफ्नो प्रतिभा देखाएर बस्नुपर्ने रहेछ भनेर चाहिँ सोच्नुभयो होला। अलिकति डिप्रेसनमा गएको जस्तो पनि मलाई लाग्यो होइन। अब जे हुने भइसकेको छ होइन, तर गलत गर्नेलाई चाहिँ सजाय चाहिँ यो राज्यले चाहिँ दिनुपर्छ।
त्यहाँ एकजना मान्छे, तर त्यहाँ एउटा मान्छे के हो पानी नपाएर मृत्यु भएको भन्ने सुन्यो क्या, त्यो भएर उहाँले आवाज उठाएको भन्नुभएछ।
यस्तो नि त, मैले भनेँ नि त, आवाज उठाएको भनेर पनि डाइरेक्ट फोन गर्ने होइन नि त, त्यसको त बाटोहरू छ नि त, सिडीहरू त होला नि त। जस्तै तपाईँले आशिका तामाङ पहिला कस्तो गर्नुहुन्थ्यो फोन?
सिँढी पुग्नु जेलसम्म अरू मान्छेको पनि मृत्यु भयो भने चाहिँ के गर्ने नि? नेपालीको प्रोसेस हो, एउटै काम त कहिले टाइममा हुँदैन भने जनताले विश्वास गर्ने आधार दिनु पऱ्यो नि त सरकारले, यो टाइममा यो काम हुन्छ भनेर।
तब सुन्नु न, सुन्नु न, यो जनकपुरको घटना होइन त, जनकपुरको घटना, जनकपुर जस्तो ठाउँमा पानी खान नपाएर कुनै जनता मर्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ?
हैजा लाएर, अझै हैजा लाएर मृत्यु।
हो, त्यो हैजा किन लाग्यो त? पानी फोहोर भयो होला। जनकपुर भनेपछि मधेसी एरिया हो, त्यहाँ मधेसका दाजुभाइहरू कसरी फोहोरमा बसेका हुन्छन् होइन। त्यतातिर सरसफाइतिर लाग्ने कि सिधै मन्त्रीलाई चाहिँ सरको आवाजमा चाहिँ उहाँले चाहिँ थर्काउने, त्यो त गर्न भएन नि त। जबकि उहाँ टिकटकर हो, अनि त्यसपछि लाखौँ मेरो फ्यान छ, मैले जे पनि गरिदिनु हुन्छ भनेर चाहिँ अनि कानुनलाई हातमा लिएर मन्त्री जस्तो मान्छेलाई फोन गर्ने, त्यो त सुहाउँदैन नि त, उहाँको अधिकारै छैन नि त। बरु उहाँले चाहिँ आफ्नो टिकटकको लाइभमा आएर भिडियो बनाएर फलानु ठाउँमा चाहिँ यसरी चाहिँ मर्याएर होइन, मन्त्रीज्यू यसको के हो, यसको सल्युसन के हो, हामीलाई तपाईँले नै जिताएको भनेर उहाँले त्यो खालको चाहिँ पोजिटिभवाला म्यासेजवाला उहाँले भिडियो बनाएको भए चाहिँ उहाँलाई चाहिँ जुन जति पनि हुनुहुन्छ नि हामीले साथ दिन्छौँ होइन। अब उहाँले आफै गलत गर्नुभएको छ, अनि हामीले कसरी साथ दिनु भन्नुहोस् त?
उहाँ टिकटकर भएर नि कार्यकर्ता हुनुहुँदैन त, त्यो भएर लगेर थुन्ने होइन त।
कस्तो कार्यकर्ता
अब नेपालमा त कार्यकर्ता हुनुपर्छ नि त बच्नको लागि।
होइन, उहाँ त कुनै न कुनैको त कार्यकर्ता हो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कसरी हो? उहाँ एउटा सामाजिक संस्था टिकटकर हो उहाँ।
किन भन्नु हो, उहाँ सामान्य टिकटकर हो, तर उहाँ कुनै पनि हुन्छ नि पार्टीसँग जोडेको व्यक्ति त पक्कै हुनुहुन्छ नि होइन। उहाँले त कसैलाई कसैलाई त भोट त पक्कै पनि दिनुभएको छ होला, अहिलेसम्म त्यत्रो उमेरसम्म भोटै नदिकन त बस्नु भएको छैन होला। अनि तपाईँले कसरी ठोकुवाका साथ होइन भन्नुहुन्छ भन्नुहोस् त? एउटा पार्टीप्रति त आस्था त छ त उहाँको त, त्यो भन्न सुहाउँछ त?
भनेपछि अब उहाँको नि धेरै दिन छैन चुरीफुरी गर्ने होइन त। नेपाल सरकारले अब दर्ता नभएको सामाजिक संस्थाले बन्द गर्ने क्या,
गर्नुपर्छ, त्यो
नेपाल सरकारको त्यत्रो आँट छ र?
आँट गर्नु पर्यो। आँट छ र भन्ने होइन कि आँट हुनु पर्यो।
हुन्छ नि, जसरी टिकटक
यो त समयको समय साथसाथ डेभलप भएको कुराहरू हो क्या, विकास भएको कुराहरू हो नि त यो।
हो मैले माने, तर हुन्छ नि जसरी अहिले चाहिँ सामाजिक सञ्जालमा विशेष गरेर टिकटकरहरू है, अब टिकटकर हामी सञ्चारकर्मी भन्दा पनि बढी टिकटकर र सामाजिक अभियन्ता भनेर आफूले आफूलाई स्वघोषित गर्ने व्यक्तिहरूले नि यो समाज बिगारे क्या अहिले।
हजुर।
तपाईँले बुझ्नु भएन? अहिले सामाजिक अभियन्ता हो भने अनि त्यसपछि एउटा पेज खोलिदिने, अनि आधिकारिक नभएका समाचारहरू पनि हालिदिने, बदनाम गरिदिने, अनि त्यसपछि राज्यले अङ्कुश लगाउनु परेन त।
अब कतिले त फेसबुक नेपालमा बडो मोनिटाइज भएको भएर नेताहरूले सहित स्ट्याटस लेख्न थाल्ने क्या यहाँ, धन्यवाद ओली सरकारलाई भनेर। समयसँग विकास भएको कुरा होइन, अब ओलीको कार्यकालमा भएको कुरा भन्नु पर्यो फेसबुक मोनिटाइजलाई होइन।
होइन, यो समयले सान्दर्भिक ठाउँमा आएर जोडे नि त ठ्याक्कै म्याच भयो नि त। जस्तै ओलीकै सरकार छ अहिले होइन, ओलीकै सरकारमा आएर मोनिटाइज भयो, त्यही भएर त उहाँलाई चाहिँ ओलीले नै गरेर भनेर त्यो भन्न स्वाभाविकै हो नि। त्यो पोलाइट
ओलीकै पालामा यत्रो भ्रष्टाचार हुँदा चाहिँ किन स्ट्याटस लेख्न नसकेका त?
ओलीकै पालामा भ्रष्टाचारीहरूलाई त झ्याप्प झ्याप्प समातेछ नि, तपाईँलाई थाहा छ छैन? ओलीकै पालामा अहिलेसम्म धेरै भ्रष्टाचार भएको भने माओवादीबाट हो। तपाईँले नेताहरूको नाम पढ्नु भएको छैन?
60 करोडको भ्रष्टाचार गर्ने अहिले पनि ल्यान्ड क्रुजर प्राडो चढेर हिँड्छ नि त।
किन चढ्न पाइहाल्यो
खै ओलीले त्यो खै के गर्नै सकेन, अडियो टेप बाहिर आउँदा धरी के गर्न सकेन।
होइन? अडियो त डिफेक्ट पनि हुन्छ नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, अडियो भिडियोतिर नजानु न, अहिले त एआईको जमाना छ होइन।
हजुर,
तपाईँले म जस्तै मान्छेलाई तपाईँले चाहिँ खडा गरेर तपाईँले जे पनि बनाइदिनु सक्नुहुन्छ। अहिले त तपाईँले आफै टेक्निकलको जमाना छ भने होइन त, आफै विकास भइरहेछ, ओलीको नाम चाहिँ आउँछ भन्नुहुन्छ।
विकास भइरह भने ओलीले गरे भनिदिने होइन त।
अनि तपाईँले गरेको प्रश्नको चाहिँ कहाँनिर आएर जोडे आफै बुझ्नु न भयो तपाईँले।
त्यही त, अब हामीले विकास भएको कुरा नि ओलीको पाला विकास भयो भनिदिने बुझिदिनु पर्यो।
त्यो भन्नुपर्छ, त्यो सत्य कुरालाई स्वीकार्न पर्छ।
अनि जस्तै एउटा सामाजिक अभियन्ता भनौँ न, आशिका तामाङ नि राम्रो काम गरिराख उहाँले, हेर्नुहोस् उहाँको फोटोहरू म हेर्छु होइन, उहाँलाई नै लर थुनिदिने हुने, गाली गर्ने जस्तो गर्छ।
हजुर। पहिला कस्तो हुनुहुन्थ्यो आशिका तामाङ? पहिला अराजक हुनुहुन्थ्यो। यही विषयमा मैले आशिका तामाङको बारेमा पनि बोलेको थिएँ। पहिलाको 6 महिना अगाडि 7 महिना अगाडिको आशिका तामाङ र अहिलेको आशिका तामाङ हेर्नु आकाश र जमिनको फरक छ। उहाँमा विनम्रता छ अहिले, उहाँमा संस्कार आएको छ अहिले पब्लिकसँग कसरी बोल्ने भनेर उहाँमा आएको। जब उहाँलाई नखुनेको भए त उहाँ त छाडा भएर हिँड्नुहुन्थ्यो नि त। उहाँलाई त अङ्कुश लगायो राज्यले, सजाय दियो। अनि भक्तपुर जिल्ला अदालतले उहाँलाई 5 दिनको उहाँलाई के अरे जेलमै पनि राख्यो।
जेलमै राख्यो नि।
अनि उहाँलाई त सजाय दिइसकेको छ नि त। अनि तपाईँले भन्नुहुन्छ त्यहाँबाट उहाँ सुध्रिनु भयो के? जबसम्म राज्यले गलत गर्नेहरूलाई अङ्कुश लगाउँदैन तबसम्म मान्छे सुध्रिँदैन। अहिले सुध्रेकी छन्। अहिले चाहिँ पोलाइटली भाषामा सम्बन्धित व्यक्तिलाई चाहिँ यो भिडियो पुगोस् भनेर उहाँले भिडियो बनाउनु भएको छ होइन।
हजुर,
त्यही भएर वाइ वाइ गरेका छन्, हामीले पनि राम्रो मानिरहेका छौँ र भएको पनि छ।
भनेपछि उहाँ वीरगन्जको टिकटकलाई नि केही दिन जेलमा राखेर सुधारेर पठाउने कारण होला।
हो त, राज्य भने सुधार गृह हो कि, हाम्रो ओली सरकार भनेको सुधार गृह हो होइन। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ अङ्कुश लगाउनु पर्छ र
सुधार गृह त भइरह नि, एयरपोर्ट गएर हेर्नुहोस्, दिनकै नेपाली जनता विदेश गएछन्, देशमा कोही छैन, सुधार त भइरह नि होइन त।
होइन जानु पऱ्यो नि, विदेश किन नजाने, जाने नि, आफूलाई गाडी चढ्न पर्यो होइन। मलाई चाहिँ काठमाडौँमा चाहिँ भर्खरको भर्खरै घर चाहियो भने त नेपालमा त सम्भव छैन छ त।
पहिलाका मान्छे 12 पास गरेपछि अब सेनातिर जानु पर्यो, पुलिसतिर जानु पर्यो भन्थे, अहिलेका मान्छे आइएल्स गरेर अस्ट्रेलिया अमेरिका जानु पर्यो भन्छन् क्या।
होइन, जता आफ्नो भविष्य नेपालीले देख्छ उतै जाने हो। त्यसमा त्यो ठुलो इस्यु बनाउनु पर्दैन कुनै पनि कुरालाई। मलाई अहिले नेपालमा ठिक छ, म नेपालमा बसिरहेको छु, मलाई नेपालमा खाना लाउनै पुग्दैन, मैले आफ्नो पेटै पाल्न सक्दिनँ भने मैले नेपाल छोडेर विदेश जाने हो नि त। त्यो कुरालाई किन इस्यु बनाउनु त? तपाईँ आफै नेपाल हाम्रो कत्रो थियो हेर्नुहोस् न पहिला, सबै नेताहरूलाई मात्रै दोष दिने होइन नि त। नेपाल हेर्नुहोस् होइन, नेपाल
होइन, यस्तो नेताहरूको छोरछोरीलाई पुग्ने अनि जनताको छोरछोरीलाई नपुग्ने भयो नि त नेपालमा।
कस्तो नेताहरूको छोरछोरी
नेताको छोरछोरीको हेर्नुहोस्, उनीहरूको लाइफस्टाइल हेर्नुहोस् होइन, जनताको हेर्नुहोस्।
अनि सम्पन्न परिवारमा हुर्केका छन् नि त।
विपिन जोशीकै कुरा गरौँ न, इनकेस कुनै पार्टीको कार्यकर्ता मात्रै भइरहेको भयो भने उहाँ नेपाल आइसक्नुहुन्थ्यो, उहाँ साधारण जनताको छोरो भएर परराष्ट्र मन्त्री प्रधानमन्त्रीले केही बोल्न सक्नु भएन।
होइन, गरिरहेका छन्, कोसिस गरिरहेका छन्, नभएको हो होइन। त्यो परराष्ट्र मन्त्रीले आरजु राणाले गर्नु भएन भनेर तपाईँले त्यो उहाँलाई चाहिँ त्यसरी दोष पनि लाउनु मिल्दैन, गरिरहनु भएको छ।
नेपाली रोएको छ नि त
आमा छोरी पनि पठाइदिए होइन,
आमा छोरी। अब भनेपछि आमा छोरीलाई परराष्ट्र मन्त्रीले पठाउनु भयो,
पठाइदिए त गए।
पैसा आफ्नो लगानी भएर परराष्ट्र मन्त्रीले पठाइदिनु भयो।
तपाईँले कसरी पैसा, तपाईँले आफै भने होइन विपन्न परिवार कसरी जान सक्छ भने त्यो त त्यो राज्यले गरेको हो, तपाईँले कसरी भन्नुहुन्छ?
कहाँ राज्यले गर म्याम?
देखाउनुहोस् न, उहाँहरू आफ्नो पैसाले गयो भने देखाउनुहोस् त ल।
ल परराष्ट्र मन्त्रीले पठाएको भने तपाईँ देखाउनुहोस् त ल, तपाईँसँग प्रमाण छ?
होइन, राज्यले मैले गरेको हो भनेर त्यो लिँदै लिँदैन त, क्रेडिटै लिँदैन त राज्य त।
भ्रष्टाचार गरे भने नि नलिने, त्यो गरे नि नलिने, राज्यले त केही लिँदै लिँदैन नि।
होइन, परराष्ट्र मन्त्रीले पनि मैले चाहिँ आमा छोरीलाई चाहिँ उता पठाइदिएँ विपिन जोशीबाट भनेर चाहिँ त्यो लेख्न पर्ने। त्यसरी राज्यले मैले गरेँ, मैले मेरो जनता मेरो छोराछोरीलाई सेवा गरेँ, सुविधा दिएँ भनेर तपाईँले पनि भन्नु
अनि हामीले त सुनेको छौँ त, भाषण गर्दाखेरि त भन्छ नि त, पोडियममा बसेर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर त सुन्ने छ त।
गरेको कामलाई त भन्छ नि त। हाम्रै अहिलेको सरकारले जति पनि गरेका छन् त्यो योजनाहरू भन्छन्, गरेकोमा सफलताहरू भन्छन्। अहिले विपिन जोशीको सफलता मिलेको छैन, त्यही भएर बोलेको छैनन्, तर प्रयास त जारी छ नि त। हामीले अहिले नै यसरी नै आएर चाहिँ विरोधै नगरौँ न, जे कुरालाई पनि नेपाली जनताले विरोध गरेको भएर राज्य पनि केही पनि गर्नु सक्दिनँ कि भन्ने चाहिँ सोचमातिर लागेको हो नि त।
तपाईँ मलाई तिनवटा कुरा भनिदिनुहोस् होइन, सरकारमा आएदेखि नेपाली जनतालाई के फाइदा छ ओली सरकार आएदेखि, ल भनिदिनुहोस्।
भन्नुहोस् न,
तिनवटा कुरा भनिदिनुहोस् विकास भएको मलाई, धेरै नै पर्दैन, तिनवटा भनिदिनुहोस्।
तिनवटा नभएको कुरा चाहिँ भन्नुहोस् त तपाईँ मलाई।
विकासै गरेको छैन भने नि
होइन, तपाईँले विकास नभएको कुरा भनिदिनु न त मलाई, ल भइहाल्यो नि त।
तपाईँ मलाई तिनवटा विकास भएको कुरा भनिदिनुहोस्, म तपाईँलाई हजारवटा विकास भएको कुरा भनिदिन्छु, ढुक्क भएर भनिदिन्छु।
विकास भएको ल भनिदिनु न तपाईँले।
पहिला तपाईँ मलाई तिनवटा विकासको कुरा मात्रै भनिदिनुहोस् न ल। ओलीको कार्यकालमा तिनवटा विकास भएको कुरा, गर्को फ्लाइओभर बाइक, अरू भनिदिनुहोस् न।
ए, त्यो चाहिँ विकास होइन त्यसो?
त्यो एउटा हो, त्यो नि अब हामीले फ्लाइओभर नि अहिलेदेखिको प्लान होइन, त्यो मुगलिङको बाटो बना 52 वर्षमा कम्प्लिट भएको त्यो बाटो।
सुरुङ मार्ग कस्तो हो त त्यसो भए?
अनि अर्को एउटा भयो, अनि अरू भनिदिनुहोस् त कसरी भयो नेपाल त्यो सुरुङ।
तपाईँको त बोल्ती नै बन्द हुन्छ।
अब झापाको भ्युटारको कुरा गरौँ न त त्यसो भए।
झापाको भिटार कुरा किन गर्ने मैले?
हो, सुरुङ
बनिरहेछ त त्यहाँ त, हुन बन्दैछ त, रोजगारी हुँदैछ त।
कहाँ कसरी हुन्छ रोजगारी? नेपाल जनताकै ट्याक्स पैसाले बनाएको हो, फेरि त्यहाँ जानले फेरि अर्को ट्याक्स तिर्न पर्ने, कसरी भयो त?
ट्याक्स त तिर्न परिहाल्यो। नेपाली राज्य के अरे नेपाल सरकारलाई ट्याक्स तिरेको, नेपाली नागरिक तिरेको नराम्रो हो र? ट्याक्स तिरेको त झन् प्राउड फिल गर्नुपर्छ आफूले आफूलाई।
प्राउड फिल जब हुन्छ कि ट्याक्स अनुसारको विकास भएपछि हुन्छ क्या।
भनेपछि तपाईँ विकास भएको छैन भन्नुहुन्छ।
अह, म अहिले पनि मान्छेहरू टाइममा हस्पिटल पुग्न नपाएर मरेछन्।
तपाईँ कहाँ मरेछ?
तपाईँ पो कोठा बस्नुहुन्छ, उनीहरू पो आउँदा बाटो खाली हुन्छ, थाहा हुँदैन। अहिले पनि बाटोमा एम्बुलेन्स जानु थाहा हुँदैन क्या, हस्पिटलमा गयो त्यस्तै लाइन हो, एउटा केही सरकारी काम गर्नु पर्यो त्यस्तै लाइन।
हो। अनि त्यो केपी अनि यातायातको काम पनि केपी ओलीले हेरिदिनुहोस् न त, यातायात मन्त्रीलाई गएर भन्नुहोस् न तपाईँले।
सरकार त उनीहरूकै हो त।
तपाईँ यातायातको कुरा प्रधानमन्त्रीलाई जिम्मा लाउनुहुन्छ भने तपाईँले आफ्नो काम राजनीति बुझ्नु भएको छैन, उहाँको त अधिकारै होइन नि।
र त्यसो भए लिपुलेकहरू कालापानीहरू इन्डियाको हो भन्दाखेरि प्रधानमन्त्रीले किन केही बोल्न नसक्नु भएको त?
कस्तो कुरा गर्नुहुन्छ? किन बोल्नु भएको छैन? त्यत्रा गएर उहाँ चिनलाई गएर उहाँ
आजभन्दा 7 वर्ष अगाडि सुशील कोइराला यही कुरा सुशील कोइराला गर्दाखेरि इन्डिया चुप लाएर पछाडि हटेको थियो, त्यसरी भनेको थिएँ सुशील कोइरालाले। आज प्रधानमन्त्री
त्यत्रो अस्तिको भ्रमणमा हेर्नु भएन तपाईँले?
भ्रमण मात्रै गरेर उखान टुक्का हो कि त्यो फेरि यसपालि नि
ओलीले कस्तो उखान टुक्का, तपाईँहरू जस्तैले गर्दा हो यस्ता प्रश्न सोध्ने, यस्ता घटिया प्रश्न सोधेर ओली सरकारलाई तपाईँहरूले बदनाम गर्ने, तपाईँलाई पनि हतगडी लाग्न सक्छ। अलिक विचार पुऱ्याएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस् कि कम्तीमा ओली सरकारले गरेको कामलाई गरेछ भनेर स्वीकार्नुहोस् न, सुधार बोल्नुहोस्।
कसरी लाग्छ? त्यो नक्सामा मात्रै ल्यायो हो नि त, त्यो केवल नक्सामा किताबमा मात्रै।
त्यत्रा नेपाल छोडेर आफ्नो श्रीमतीसहित 5-6 जना टोली लिएर भ्रमणमा गएको व्यक्तिले त्यत्रा साहसी देशका विषयमा चाहिँ, देशभक्तिको विषयमा चाहिँ निडर रहने ओलीलाई तपाईँले त्यस्तो भन्ने, तपाईँलाई त हतगडी लाउनुपर्छ।
मलाई हतकडी लाउने वा
तपाईँले राम्रो कुरालाई तपाईँले ओली सरकारले कम्तीमा नि राम्रो गर्यो भनेर तपाईँ बोल्न सक्नुहुन्न? तपाईँ कुन पार्टीको?
म कुनै पार्टी होइन, म माओवादीको नि होइन, एमाले नि होइन, काङ्ग्रेस नि होइन, हामी दाल भात तरकारी हो।
तपाईँ माओवादीको कि तपाईँ रासोपाको
हामी जसले राम्रो गर्यो त्यही पार्टी, न माओवादी।
हो? तपाईँहरू जस्तै युवाले हो कि कम्तीमा गरेको राम्रो कामलाई चाहिँ राम्रो गरेको हो, यहाँनिर सफै पर्छ भनेर भन्नु भयो, छोडिदिनुहोस्।
हामीले राम्रो काम गर्दै I love you KP बा भन्दै हिँडेको
अहिले हतगडीको कुरा लाएर डराउनु भएको छ, अहिले भोलि तपाईँलाई हतगडी लाग्न सक्छ।
कसरी? त्यसो भए त मिलन चक्रेको कुरा गरौँ न त।
ल भोलि यो भिडियो प्रसारण भयो भने तपाईँलाई हतगडी लाग्छ। ल के गर्नुहुन्छ तपाईँलाई? अनि त्यसपछि तपाईँले माफी माग्नुहुन्छ?
कसरी लाग्छ? म माग्दिनँ।
त्यस्तो घटिया यो राज्यलाई र यो अहिलेको सरकारलाई चाहिँ बदनाम गर्ने प्रश्नहरू नसोध्नुहोस् पहिला, बुझ्नुभयो? जतिखेर पनि विरोध गर्ने होइन भाइ,
हामीले विरोध गरे होइन, जे हो त्यही तथ्य बोले हो।
राम्रो र राम्रो भन्नुहोस्।
सत्यलाई सत्य बोल्नुहोस्, कमजोरी ठाउँमा यहाँनिर चाहिँ कमजोरी भएको हो भनेर मिलाएर बोलिदिनुहोस् न, तपाईँको के जान्छ?
मिलाएर त कसरी भन्ने?
सधैँभरि विरोध गरेर त चल्दैन नि त।
तपाईँ मिलाएर विकास भएको कुरा भनिदिनुहोस् न मलाई, ल भनिदिनुहोस् न, ल भन्नुहोस् त।
मैले भनिसकेँ त, मैले भनिसकेँ, सकिसकेँ त्यो विषयमा। टपिक अर्को प्रश्न सोध्नुहोस् न तपाईँ।
भनेपछि ओली सरकारले गरे नेपालमा विकास भयो, ओली सरकारले गरेर
गरेको काम भएको विकास भएकै छ, जुन हिसाबले हुनु पनि भइरहेछ, त्यसलाई चाहिँ कसैले पनि गरेन भनेर चाहिँ उ गर्नु पर्दैन।
राम्रो काम गर्ने जतिलाई ल थुनिने होइन त,
राम्रो भ्रष्टाचारीहरूलाई त थुन्न परिहाल्यो नि कस्तो भएर।
भ्रष्टाचारीलाई थुन्न सके छैनन्।
त्यो तपाईँले तपाईँको नजरले देखेन नि त, तर कानुनले, सर्वोच्चले, अदालतले त सुनेको छ त। तपाईँ के कुरा गर्नु? त्यही भएर
अनि अदालत नै ओली सरकारको छ। अनि
यस्ता प्रश्न नसोध्नु के तपाईँ, यस्ता प्रश्न चेन्ज गर्नु होइन। तपाईँ यो चाहिँ भ्यू जानको लागि चाहिँ यो ओली सरकारलाई बदनाम गर्नको लागि यो घटिया प्रश्न चाहिँ नसोध्नु, प्रश्न चेन्ज गर्नुहोस् भाइ।
ओली सरकारलाई बदनाम गराउनु होइन म्याम, जे छ त्यही तथ्य बोल्ने हो हामीले क्या, जे देख्यौँ जे सामाजिक
टपिक चेन्ज मैले भनिसकेँ त, मैले टपिक चेन्ज गर्नुहोस् न। अब अर्को प्रश्न, नेक्स्ट प्रश्न।
किन तपाईँलाई नि ओली सरकार, तपाईँ नि एमालेकै झोले हुनु पर्यो।
कस्तो एमालेको झोले? एमाले राम्रो काम गरेछ एमाले, म कुनै दिन राप्रपाको पनि थिएँ, रासोपाको पनि हुन सकौँला, जे पनि हुनसक्छ नि। तर अहिलेको सरकारले राम्रो काम गरेकोलाई राम्रो काम गरेको भन्नुपर्छ।
अहिले सरकारले राम्रो काम गर्यो भनेर हामी भ्रममा बाँधिदिनु पर्ने भयो नि त।
गरेछ भ्रममा होइन, तपाईँहरू जस्ताले दुई चारवटा युवाहरूलाई चाहिँ अंकुश राज्यले लाएपछि अनि बल्ल चाहिँ चेत पर्छ।
अब
त्यही भएर तपाईँ चाहिँ अलि विचार पुऱ्याएर बोल्नु होला, यो चाहिँ चेतावनी पनि हो होइन।
राज्यलाई त अब राम्रो काम गर्नेले ल थुनिदिइहाल्छ त्यो
होइन क्या तपाईँ टपिक चेन्ज गर्नु न, आफू आफू हिटिङ कुरा नगर्नु न। भोलि गएर साँच्चै हतगडी लाग्छ, ढुक्क हुनुहोस्।
हो। कुनै दिन इन्तजार राखौँला त्यसको।
सक्यो तपाईँको?
सकम।